वामदेव गौतमले अस्तिको दिन दुर्गा प्रसाईलाई ल्याएर कालकोठरीमा थुन्छु भन्दै गर्दा मेरो पालो आएर मेरो हातमा कुनै दिन सत्ता आयो भने सबैभन्दा पहिला यी सामन्तहरूका खुट्टा भाँचेर ल्याएर म जाँच्छु यी सामन्तहरूलाई। किनभने यी कम्युनिस्ट नामका सामन्तहरू मेरो हजुरबाउलाई 2021 सालमा मेरो हजुरबाउ झापामा सिनेमा हल बनाउने, नेपालको पहिलो सिनेमा हल बनाउने, मेरा हजुरबाउलाई यिनै सीपी मैनाली, राधाकृष्ण मैनाली, यिनै वामदेव गौतम नामका कम्युनिस्टहरूले भाला घोपेर सामन्ती भनेर मारेको छ। त्यसैको सन्तान हुँ, त्यसैको दुध मेरो शरीरमा छ। मजाक गरेर नि वामदेव गौतमले नबोलुन् दुर्गा प्रसाईसँग, अरूसँग बोले जस्तो होइन दुर्गा प्रसाईसँग। र शान्ति सम्झौता हुँदै गर्दा, गणतन्त्र ल्याउँदै गर्दा यिनीहरू कहाँ थिए भने पछाडिको लाइनमा लुकेर बस्थे केपी शर्मा ओली, वामदेव गौतमहरू। शान्ति सम्झौता गणतन्त्रको हस्ताक्षर गर्दै गर्दा त गिर्जा र प्रचण्डले नै गरेका हुन् नि त। यी अहिले नि गणतन्त्रको चर मारेर सबैभन्दा बढी, सबैभन्दा धनी को छ भन्दा यो देशमा कम्युनिस्टहरू छन्। सबैभन्दा बढी सहकारी चलाउने को भन्दा कम्युनिस्टहरू। एमालेका छन् देशमा पनि सबैभन्दा बढी। कुरा बुझ्नुभयो के? मालेका छन्, मालेमा बाध अरे, कोही के बाध अरे, आफ्ना भगवान बाबुआमाका फोटो च्यातेर फ्याँक्छन्, गीताका फोटो च्यातेर फ्याँकेर, आफ्ना देश बनाउने पृथ्वीनारायण शाहको मूर्ति भत्काएर फ्याँकेर अनि त्यहाँबाट अर्काको फोटो ल्याएर टाँस्छन्, स्टालिन र मार्क्सको फोटो। यस्ता गुरु दिमागमा भरिया कुलाङ्गर नेता भएपछि यो देश बन्छ? बन्छ? अनि वामदेवले थुन्छु अरे। अस्ति मलाई केपी ओलीले थुन्छु भन्दै थियो, बाख्राको पाठो हो भनेर भनेको। वामदेव गौतमलाई हेक्का होस् होइन, भगवानले यदि साथ दिएर ठाउँमा पुग्यो भने नि के हालत बनाउँछ दुर्गा प्रसाईले भन्ने कुरो म त बोल्ने होइन, गरेर तपाईँको हालत भनेको के हुँदो रहेछ, डर भनेको के हुँदो रहेछ भन्ने कुरो देखाएर काम गर्ने मान्छे हो म। त्यसले गर्दाखेरि मजाक नगर्नु मान्छेलाई। म किनभने नि सर्वहारा वर्गको लागि हिँडेको मान्छे हो म। म भुइँ मान्छेको आँसु पुछेर हिँडेको मान्छे हो, मेरो घर भाग छोडेर म मेरो खर्चले हिँडेको मान्छे हुँ। म चन्दा उठाएर हिँडेको मान्छे होइन। म उनीहरू जस्तो चन्दा उठाएर देश लुटेर हिँडेको मान्छे होइन। मैले कुनै डकैत गरेको छैन। म अहिले पनि के भन्छु भन्दाखेरि हामीलाई गर्ने वातावरण देऊ न राज्य। दोकान बन्द भइसक्यो, युवा जति सबै पलायन भइसके, तपाईँको बस खाली छ, हवाईजहाज खाली छ, सबै खाली, होटल गयो होटल खाली, लज गयो लज खाली छ, के गरेर तिर्छौ पो भनेर भन्दैछ। वातावरण बनाइदेऊ न भनेर भनौँ। 6-6 महिनामा सरकार चेन्ज हुन्छ, 6-6 महिनामा सरकार चेन्ज हुन्छ। कहिले उनीहरूलाई प्रधानमन्त्री।